हेलो गाइज, फेरि स्वागत छ हाम्रो च्यानल फोर टेकमा र म मनिष आइसकेको छु तपाईहरुको लागि एउटा अर्को भिडियो लिएर आएको छु। दामी दामी ल्यापटप, बबाल बबाल ल्यापटप, 30,000 देखि लिएर 1.5 लाखसम्मको ल्यापटप छ आजको भिडियोमा। सो लास्टमा दुईटा दामी दामी ल्यापटप पनि देखाउनु वाला छु, सो बसेर हेरिदिनु होला। लास्टमा चाहिँ म तपाईलाई भिक्टस 13 जेनेरेसन र आसुसको रग स्ट्रिक्स, सो दुईटै ल्यापटप पनि लास्टमा देखाउँछु। सुरुमा 30,000 देखि हामीले भिडियो सुरु गर्ने हो। So guys subscribe please, this is a request from Fortech Services र यसै माया गरिराख्नु होला। 4000 सब्सक्राइब पुग्न आँटेको छ, अझ बढ्दै जान्छ। सो तपाईहरुको मायाले हामी यस्तै यस्तै भिडियो ल्याइराख्छौँ। तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सबैले गर्छ यो कुरा, हामी पनि गरिदिउँ न त। सो if तपाई किन्न चाहनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ फोरटेकलाई। इफ होइन तपाई टाढा बस्नुहुन्छ भने चाहिँ हाम्रो भिडियोबाट नलेज लिएर हेरेर अन्तैबाट पनि किन्दा हुन्छ if price राम्रो छ भने। और तपाई हामीसँग मगाउन सक्नुहुन्छ, हामीले डेलिभरी पनि गर्छौँ, एकदम सेफली डेलिभरी गर्छौँ। अहिलेसम्म हामीले गरिसकेका छौँ, धेरै नै अल ओभर नेपाल डेलिभरी गर्छौँ, हामीलाई सम्झिनु होला। सो सुरु गरौँ। सो फर्स्टमा म खोल्न गइरहेको छु 30,000 जाने एकदमै बेस्ट प्राइस 30,000मा सेलेरोन ल्यापटप। सो खोलिदिइहालौँ कस्तो लुक छ। सो यो भिडियो अहिलेसम्म मैले टिकटकमा मात्र हालेको छु, युट्युबमा चाहिँ फर्स्ट टाइम मैले ल्याएको छु यो ल्यापटप चाहिँ। अर्को पनि अहिले देखाउँछु। सिल्भर कलरमा छ है, पातलो slim, exact model IdeaPad 115 GL7 भन्ने मोडल हो। यो चाहिँ म्यानुफ्याक्चर भएको 2023 4 महिनामा म्यानुफ्याक्चर भएको छ, 24 तारिक। सो राम्रो छ ल्यापटप, स्लिममा IdeaPad 1, build quality IdeaPad 1 को राम्रो छ। आइडिया प्याड 3 भन्दा चाहिँ है, आइडिया प्याड जुन पुरानो 3, अहिले स्लिम 3 पनि यस्तै खालको बिल्ड आएको छ। सो यो आइडिया प्याड 1 को बिल्ड क्वालिटी माथिबाट राम्रो छ, प्लस तपाईको अब यहाँ किबोर्ड फ्लेक्स पनि ठिकै छ, थिचिने खालको छ। प्राइस रेन्ज अनुसार यस्तै पाउने हो मेटेरियल। 4 जीबीको ऱ्याम छ, DDR4 RAM छ, 256 जीबीको SSD छ, NVMe SSD छ। लुक एकदम राम्रो छ। यसमा पोर्टको कुरा गर्दाखेरि USB port छ, HDMI छ, टाइप C छ, अडियो पनि छ र चार्जिङ पोर्ट यतापट्टि। सो यतापट्टि कुरा गर्दाखेरि एउटा USB छ र एउटा अर्को SD card लाग्ने यसमा चाहिँ। ब्याकलिट छैन, फुल HD display पनि छैन, HD display हो। क्यामेरा सटर लक पनि छ यसमा चाहिँ। यो चाहिँ प्राइभेसीको लागि हो क्यामेरा सटर लक। नर्मली हाम्रो दिदीबहिनीहरूलाई अब हुन्छ नि ल्यापटप यसै टेबलमा खुल्ला छोडिदिन्छन् एन्ड अरू केही आफ्नो पर्सनल वर्कहरू गर्नुहुन्छ, त्यतिखेर चाहिँ के हुन्छ भने कतिले यो हाम्रो ल्यापटपलाई ह्याक गर्न सक्छ। नर्मली सजिलो ह्याक हुन्छ क्या क्यामेरा चाहिँ। सो तपाईँहरूले यो सटर लक चाहिँ लाउनु पर्ने हुन्छ, एनी टाइम अफ गरेर राख्नुपर्छ, नत्र यस्तोमा जसले पनि हाम्रो लाइक रुमहरूलाई वाच गरिरहेको हुन्छ। सो त्यही भएर अहिले प्राइभेसी सटर लक नर्मली हरेक ल्यापटप भेट्नुहुन्छ, यो हेरेरै किन्नु होला। छ भने राम्रो, छैन भने यसलाई यस्तो गरेर राख्ने कि यहाँ एउटा टेप लगाएर राख्ने, धेरै कस्टमरहरूले त्यस्तै गर्नुहुन्छ। सो क्यामेरालाई अलि केयर गरेर चलाउनु होला। सो राम्रो छ ल्यापटप स्लिममा। ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि 3 our battery backup छ, मजाले दिन्छ, 3 देखि 4 घन्टा दिन्छ यसले ब्याट्री ब्याकअप। के युजको लागि हुनसक्छ त्यो ल्यापटप? यो ल्यापटप मजाले होम युजको लागि पावर पोइन्ट, वर्ड, एक्सेल यताउति प्रेजेन्टेसन बनाउने प्लस मेल गर्ने, अलिअलि एकाउन्टिङ सफ्टवेयर चलाउनुहुन्छ भने मजाले हुन्छ। यहाँभन्दा बेसी मल्टिटास्किङ हुँदैन, सिङ्गल कोर प्रोसेसर हो। कसैले जे भने पनि ए दुनियाँ चल्छ, BBA पनि तपाईँको भइहाल्छ, फोटोसप पनि हुन्छ, जम्मै कुरा हुन्छ भनिदिने क्या, हुँदैन। ऱ्यामै 8 जीबी भए पनि जम्मै कुरा हुँदैन यो ल्यापटपमा। तपाईँले मैले भनिदिइसकेँ, लगेर पस्ताउनु भन्दा राम्रो ल्यापटप लिएर जानु। इफ तपाईँको काम मैले भनिदिनु सिङ्गल कोर हो, वर्ड चलाउने, सिङ्गल काम गर्ने, अफ गर्ने, अर्को काम गर्ने भन्ने ठिक हो। तपाईँले त्यहाँ वर्ड पनि चलाउने, दुई तिनवटा ब्राउजर खोलिदियो भने यो ल्यापटप ह्याङ हुन्छ, कन्फर्म हुन्छ। म तपाईँलाई ढाँट्दैन, मैले ट्राई गरे हो। सो 4 जीबी ऱ्याम हो, अलिकति ऱ्याम बेसी भयो भने अलिक चल्ने ठाउँ हुन्छ त्यहाँ, नत्र सिङ्गल कोरमा तपाईँलाई म मल्टिटास्किङ चाहिँ भन्दैन। Home use, PowerPoint, Excel, Word, mail, YouTube, single single multitasking नगर्नुहोस्। त्यो गर्ने बित्तिकै यो प्रोसेसरको नेचर नै तात्तिने हो, सो तात्तिन्छ। सो 4 जीबी ऱ्यामवाला हो, 30,000 मात्र, 30,000 मार्केटमा 35 देखि 38मा बेचिरहेछन्। फोरटेकले तपाईँले दिन्छ 30,000मा। Hurry up guys, limited stock. Next खोलिदिउँ। Wow the world, Asus VivoBook. धेरै कुर्नु भएको छ हाम्रो दुई तिनजना कस्टमरले X15 चाहियो भनेर। सो मैले फाइनली लिएर आएको छु आसुसको भिभो बुकमा X1502Z भन्ने मोडल। सो खोलिदिउँ के स्पेक छ। सो यसमा हामीले पहिला चार्जरै हेरिदिउँ। एउटा पावर केबल आउँछ एन्ड चार्जर आउँछ तपाईँको नर्मल गोलो पिन नै हो। 65 वाटको चार्जर छ, 65 वाटको। सो यसलाई साइड लगाइदिउँ। सो यतापट्टि हाम्रो ल्यापटप, यो चाहिँ आसुसको भिभो बुक, मेटल चाहिँ होइन, प्लास्टिक बडी चाहिँ प्लास्टिक बडी नै हो, but build quality as always Asus.
सो फाइनली हामीले लिएर आएका छौँ आसुसको 12 जेनेरेसनको ल्यापटप, 12500H processor, high performance कोरवाला। So gaming processor नै हो। 12 कोर 16 थ्रेडमा लुक एकदम राम्रो छ, विथ 8 GB RAM DDR4 र 512 GB SSD NVMe नै हो। सो बिल्ड क्वालिटीको मैले तपाईँलाई देखाइसकेँ, बिल्ड क्वालिटी राम्रो छ, एकदमै दामी छ, त्यस्तो कच्चा छैन, थिचिने खालको छैन। सो किबोर्ड फ्लेक्स पनि राम्रो छ, डिस्प्ले फुल HD नै हो है, 1080कै डिस्प्ले हो। सो क्यामेरा सटर लक पनि छ यसमा चाहिँ, ब्याट्री ब्याकअप 4 देखि 5 घन्टा मजाले दिन्छ यसले। सो 180 डिग्री हाम्रो हिन्ज चाहिँ जान्छ यसमा चाहिँ। के फाइदा छ यसको? नर्मल यसको फाइदा यो हो कि बच्चाले तानिदिन्छ, यति तानिदियो, यति तानिदियो, यति तानिदियो भने भाँचिन्न। कसैको लिमिट यति हुन्छ अनि त्यसलाई पुरै गरिदियो भने चाहिँ क्याडाक्कै भाँचिन्छ यहाँबाट हिन्ज। सो त्यसको लागि चाहिँ फाइदा छ यो चाहिँ। सो नोइज क्यान्सलिङ पनि छ यसमा चाहिँ। Fast and stable Asus WiFi master, WiFi 6 नै हो यसमा, लेटेस्टवाला वाइफाई नै हो। So link to my Asus गर्नु होला। फिजिकल वेबक्याम, प्राइभेसी सिल्ड छ, अघि मैले भनिसक्यो, प्राइभेसी सिल्ड चाहिँ हुँदा राम्रो, एकदमै राम्रो है। सो वेटको कुरा गर्दाखेरि 1.5 केजी अराउन्डको वेट छ, 1.5 to 1.6 kg max हो। सो वेट एकदमै लाइक त्यति हेभी छैन ल्यापटप, राम्रो छ। भिभो बुकको X1502Z भन्ने मोडल हो, हेर्नु होला, नेटमा पनि रिभ्यू चेक गर्नु होला, राम्रो ल्यापटप छ। प्रोसेसर चाहिँ एकदमै बवाल हो, के युजको लागि हुनसक्छ त्यो ल्यापटप? होम युज पक्कै पनि भइहाल्यो, के पनि चाहिँदैन त्यसको लागि। Then अर्को तपाईँले यसमा कोडिङ प्रोग्रामिङको लागि एकदमै पर्फेक्ट ल्यापटप हो, किनभने कोडिङ र प्रोग्रामिङको लागि ग्राफिक त्यति निड छैन, प्रोसेसर बेसी निड छ। सो प्रोसेसर यसमा हाई पर्फर्मेन्स कोर हो, i5 को 12500H, 12 core पनि प्लस H processor भनेपछि आफै बुझिहाल्नु होला, एकदमै राम्रो पर्फर्मेन्स दिन्छ यसले चाहिँ प्रोग्रामिङको लागि, मल्टिटास्किङको लागि। सो यसमा ऱ्याम थप्नुभयो भने अझै राम्रो, नथपे पनि 8 जीबीले मजाले पुग्छ कोडिङवालालाई। सो यसमा तपाईँले भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ, तर 4K editing र रेन्डरिङमा थोरै परेसानी प्रब्लम हुनसक्छ, but processor is supportive. Processor एकदम राम्रो हुनाले तपाईँले भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ, एडोब प्रिमियरहरू मजाले चल्छ, तर त्यति हेभी 4K चल्दैन। सो अर्को तपाईँको यसमा फोटोसप त मजाले भइहाल्यो नै है, चल्छ। सो नर्मल लाइक अब होम युजको लागि चाहिँ त्यस्तो धेरै बोल्नु पर्दैन, जे पनि चल्यो। अब सेलेरोनमा पनि अलि नर्मल वर्क हुन्छ भने चाहिँ यो चाहिँ i5 12 जेनेरेसनवाला हो। सो राम्रो छ ल्यापटप। प्राइसको कुरा गरिदिउँ, फोरटेकले तपाईँलाई एकदम बवाल प्राइस दिन्छ, कसै माइका लालले दिन सक्दैन। 76,000मा दिन्छु यो ल्यापटप, 76,000मा 12 जेनेरेसन 12500H NVMe SSD 512 वाला। हामीलाई सम्झिनु होला, अन्त्य पनि ट्राई गर्नु होला। We are there. यो ल्यापटप मार्केटमा कोहीसँग स्टक छैन, कोहीसँग पनि छैन, यो मसँग मात्र छ यो ल्यापटप भन्नेहरू धेरै छन्, सरप्राइज, तर फोरटेकसँग पनि छ। सो यो चाहिँ हामीले लिएर आएका छौँ सेलेरोनमा 8 GB RAM, कतिले गफ दिन्छन्, हामीसँग मात्र छ यो ल्यापटप, मार्केटमा कोहीसँग पनि छैन, तपाईँ ट्राई गर्नु होला, हाम्रो बेस्ट प्राइस। अरे यार त्यस्ता छोडिदिनुहोस्। कुन आयो यो चाहिँ लेनोभोको सेलेरोनमा 8 GB RAM, 256 GB SSD। But म फेरि रिपिट गर्छु, 8 GB RAM छ, तर धेरै तपाईँलाई आशा नगर्नुहोस् कि यसमा सबै चल्छ, फोटोसप चल्छ, मल्टिटास्किङ हुन्छ, यस्तो हुँदैन। प्रोसेसर डुअल कोर हुन्छ, तर पर्फर्मेन्सको लागि हिटिङ चाहिँ यसको नेचर हो प्रोसेसरको, अलिकति हिट हुन्छ यो ल्यापटपहरू सेलेरोनहरू। सो त्यति धेरै आशा नगर्नु र 8 GB RAM हुनाले अलिकति एकाउन्टिङ सफ्टवेयर चल्छ, वर्ड पावर पोइन्ट सेम चल्छ, एजिटी चल्छ, अघिको 4 GB RAM जस्तै चल्छ, तर थोरै तपाईँलाई फास्ट चल्छ 8 GB RAM हुनाले। सो अरू यसमा म तपाईँलाई धेरै त्यो गफ दिँदैन कि यसमा हरेक कुरा चल्छ। इफ तपाईँको बजेट कम छ र लाइक होम युजलाई चाहिन्छ भने यो ल्यापटप लानु होला। और तपाईँ म्यानेजमेन्ट एउटा क्रोम खोलेर केही डाटाहरू कलेक्सनहरू गर्नु छ भने चाहिँ मजाले हुन्छ 8 GB ऱ्याममा। सो बेस्ट प्राइसको कुरा गरिदिउँ, मार्केटमा कसैले दिन नसक्ने भन्नेवालालाई म च्यालेन्ज दिन्छु, यो प्राइसमा तपाईँ दिन सक्नुहुन्न। 33,000 तपाईँलाई हामीले यो ल्यापटप प्रोभाइड गराउँछौँ, तपाईँ हामीलाई सम्झिन सक्नुहुन्छ यो ल्यापटपको लागि। Limited stock, hurry up guys. So कतिले हामीलाई सोध्छ यार फोरटेकले किन यति सस्तो बेच्छ, के छ, रिफर्बिस्ड हो कि होइन? गाइज 100% जेन्युन हो र फोरटेकले कम प्रफिटमा बिलिभ राख्छ र धेरै सेलमा बिलिभ गर्छ। सो हाम्रो कस्टमरसँग रिलेसनसिप पनि बिल्ड होस्, राम्रो बिल्ड होस्, सस्तो पाओस्, फाइदा थोरै भए पुग्छ हामीलाई, किनभने हाम्रो आफ्नो च्यानल छ, आफ्नो पसल छ, आफ्नो प्राइस छ, कसैलाई कमिसन पे गर्नु पर्दैन, कुनै पनि पेड युट्युबरलाई टन्नै पैसा दिएर भिडियो बनाउनु पर्दैन। सो अफकोर्स जसको कमिसन हुन्छ, जसले पे गरेर बनाउँछ त्यसको प्राइस महँगो हुन्छ। सो म प्राइस दिन सक्छु, मलाई थाहा हुन्छ त्यो कोस्टिङ कति छ र तपाईँलाई कतिमा दिन सक्छु। सो यो एसरको एस्पायर 3मा Ryzen 5 7000 series guys, 5000 सुनेर दिक्क लाग्यो भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। यो चाहिँ एसरको कुन चाहिँ एस्पायर 3मा Ryzen 5 7000 series भनेको 2023 को मोडल। सो खोलौँ, लुक हेरौँ र के युजको लागि हुनसक्छ त्यो पनि हेर्ने हो। सो पहिला चार्जर हेरिदिउँ न त कति वाटको छ। चार्जर आउँछ तपाईँको 45 वाटको चार्जर छ, कम वाटकोले थोरै स्लो चार्ज हुन्छ 65 भन्दाको चाहिँ।
तर ब्याट्री लङ लास्टिङ हुन्छ, चाँडै बिग्रिन्न, त्यो चाहिँ मेरो ग्यारेन्टी हो। जति कम वाट भयो त्यति नै थोरै ढिलो चार्ज भयो, तर ब्याट्री चाहिँ एकदमै राम्रो फुल्ली सेल्सलाई बिस्तारै चार्ज गर्छ। त्यो थाहा छ नि तपाईँलाई, जसले बिस्तारै प्रगति गर्छ त्यो मान्छे लङ लास्टिङ हुन्छ, जसले चाँडै प्रगति गर्छ चाँडै ड्रप हुन्छ। सो सेम यही त हो नि। सो हाम्रो कुन हो यो चाहिँ एसरको एस्पायर 3 मोडलमा सिल्भर कलरमा ठिक छ, ठिक छ है। यतिको म एप्रिसिएट गर्छु, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्छ आएर हेर्नु होला र कमेन्टमा भन्नु होला कुन चाहिँ ल्यापटप राम्रो छ, फोरटेकको सर्भिस कस्तो छ। इफ तपाईँले हामीसँग किनिसक्नु भएको छ भने हामीलाई पनि अलिकति थोरै कमेन्ट गरिदिनु होला कस्तो छ सर्भिस। सो यो चाहिँ एसरको एस्पायर 5, एस्पायर 3मा राइजन 5 को 7000 2023 को मोडल कहिले म्यानुफ्याक्चर भएको छ भने 2023 फेब्रुअरी, विथ 8 GB RAM, DDR5 वाला ऱ्याम छ, 4800 मेगा हर्ट्जको। पहिला DDR4 मा 3200 मेगा हर्ट्ज हुन्थ्यो, त्योभन्दा अझ फास्टर आयो 48 मेगा हर्ट्जको। ऱ्यामको फ्रिक्वेन्सी जति आइ त्यति नै स्पिड पनि बुस्ट हुन्छ ल्यापटपको। प्लस तपाईँको SSD NVMe 512 GB को SSD छ। ब्याकलिट चाहिँ छैन गाइज, 1080 को फुल HD नै डिस्प्ले हो। सो यसमा चाहिँ एउटा मलाई नराम्रो लाग्यो भने चाहिँ क्यामेरा सटर लक हो, क्यामेरा सटर लक छैन। अब इफ तपाईँको बजेट कम छ, म एउटा के रिक्वेस्ट गर्न चाहन्छु हाम्रो दाजुभाइलाई, आफ्नो पेरेन्ट्समाथि अलि लोड नगर्नु होला। इफ बुवाको पैसा कम छ, बजेट कम छ, त्यसमा हुने नै किन्नु होला। गेमको लागि आफ्नो पैसाले किन्ने हो क्या पछि गएर। अहिले जति काम चल्छ त्यो लिनु होला, आफ्नो पेरेन्ट्सलाई लोड नदिनु होला। म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रोमा धेरै आउनुहुन्छ, कति अब बुझ्दैनन् होइन, मलाई त 1.5 लाखकै ल्यापटप चाहियो, गेमिङै चाहियो भनेर लान्छ। हामीलाई एकजना पेरेन्ट्सले भने पनि हो, यसलाई राम्रो भनिदिनु न, 60,000 वालालाई हुन्छ भनेर भनिदिनु। सो मैले उहाँको रिक्वेस्टमा एकजनालाई भनेर बेच्या हो, के गर्नु, गर्नु पर्यो, गाह्रो छ, अहिलेको स्थिति गाह्रो छ। सो जुन हुन्छ तपाईँको सिचुएसन अनुसार तपाईँलाई चाहिने मलाई सोध्नु होला, म रिकमेन्ड गरिदिन्छु तपाईँलाई। नर्मल्ली हुन्छ भने क्या, अब प्रोग्रामिङ गर्नलाई ग्राफिक चाहिँदैन क्या, RTX graphic चाहिँदै जाँदैन, 3060 वाला ग्राफिक लिएर जान्छ। तर म अब के बोल्नु, बोल्न सक्दैन। सो जसलाई अब मैले भन्दै नि, आफ्नो पैसाले किन्ने हो, बुवाको पैसाले चाहिँ काम चलाउ ल्यापटप किन्ने हो, आफ्नो हुने ल्यापटप किन्ने हो। सो यो चाहिँ कुन हो, एसरको एस्पायर। दाइले कति गफ दिए यार है, दाइ गेमिङ किन्ने हो नि नभन्नु है, तपाईँ किन्न सक्नुहुन्छ। म मेरो पर्सनल ओपिनियन तपाईँलाई दिएको छु, राम्रो नलागे पनि सुनिदिनु होला, भोलि तपाईँ बुवा बनेपछि थाहा हुन्छ। सो यो चाहिँ एसरको एस्पायर 3 को राइजन 5 मा 8 512 मा के युजको लागि हुनसक्छ त, यो फोटोसपको लागि मजाले हुन्छ, भिडियो एडिटिङ पनि चल्छ, लाइट गेमिङ हुन्छ, पब्जीहरू फ्री फायरहरू यसमा पनि चल्छ। 7000 को DDR5 RAM भएको ल्यापटप हो। सो चान्सुन चाहिँ होइन है, फेरि तपाईँको कम बजेट छ, जसको 70 बिलो छ, यो ल्यापटप एकदम राम्रो छ। 64,000 मा गाइस, 64,000 मा तपाईँलाई दिन्छु म। ल अझ घटाइदिए 1000 रुपियाँ, 63,000 मा लिमिटेड स्टक गाइस, फेरि गयो भने सकियो है, फेरि मलाई थाहा छैन फेरि। तुम जो आए जिन्दगी में बात बन गई। राम्रो ल्यापटप आएको छ यार, 13 जेनेरेसन i3 मा 13 generation, first time in Nepal फोरटेकले लिएर आएको छ, अरूले पनि बेचिरहेको छ पछि है, हामीभन्दा पछि गएर टिकटकमा हेर्नु होला। फर्स्ट टाइम इन नेपाल हामीले लिएर आएको थियो लेनोभोको i3 को 13 जेनेरेसन आइडिया प्याड स्लिम 3 भन्ने मोडल हो। सो यो चाहिँ i3 को 13 जेनेरेसनमा 5 कोर 6 थ्रेड प्रोसेसरवाला, बट यसको पर्फर्मेन्स गाइस एकदमै दामी छ है। मैले चलाएर बाकायदा फोटोसप इन्स्टल गरेर चलाएको छु, एडोब प्रिमियर पनि चलाएको छु है, एडोब प्रिमियर पनि चलेको छ, एडिटहरू मजाले भएको छ, रेन्डरिङमा थोरै टाइम धेरै लियो, तर यार यो प्राइसमा त के चाहियो र तपाईँलाई। 8 GB RAM छ, DDR5 RAM 4800 mega हर्ट्जको र 256 GB को NVMe SSD छ। सो ब्याकलिट किबोर्ड छैन, अलिकति यो चाहिँ मलाई राम्रो लागेन, तपाईँलाई ठिक छ। अब यो बजेट रेन्ज कम छ त प्राइस कम छ, 13 जेनेरेसन 65,000 छ मार्केटको, तर यो सुन्नुभयो भने तपाईँलाई पक्कै मन पर्नेवाला छ यो ल्यापटप। त्यो क्यामेरा सटर लक पनि छ, फुल HD को डिस्प्ले छ, 1080 को एकदमै राम्रो डिस्प्ले छ IPS प्यानलमा, फास्ट चार्जिङ नै हो हुन चाहिँ है। यो प्राइस रेन्जको कुरा गरिदिउँ एकछिनमा, के युजलाई हुनसक्छ मैले भनिसकेँ, फोटोसप चल्छ, अलिअलि भिडियो एडिटिङ गर्नु छ भने पनि हुन्छ, प्लस कोडिङ प्रोग्रामिङलाई मजाले हुन्छ, कोडिङलाई हुन्छ, प्रोग्रामरलाई पनि काम चल्छ, तर भिजुअल स्टुडियो एन्ड्रोइड स्टुडियो चलाउनलाई चाहिँ अलि हुँदैन, पुग्दैन, पछि ग्राफिक चाहिन्छ थोरै। सो यसमा चाहिँ कोडिङहरूको लागि चाहिँ एकदमै राम्रो छ यो ल्यापटप। कम बजेटमा 54,000मा तपाईँलाई हामीले यो ल्यापटप प्रोभाइड गराउँछौँ। i3 को 53,000 दिदिएँ मैले, डिस्काउन्ट अझ 1,000, जसले 54मा लगेको छ माइन्ड नगर्नु होला, त मैले घटाइदिएछु थोरै, 53,000मा तपाईँलाई मैले यो ल्यापटप दिन्छु, 53,000 ओन्ली। सो यो हामी कुरा गर्न गइरहेको छौँ HP को 255 G8 भन्ने मोडल हो, राइजन 5 को 5500 U प्रोसेसरमा। खोलिदिउँ, लुक हेरिदिउँ। यसको पहिला पनि मैले भिडियो लगाइसकेको छु, अझ प्राइस थोरै घटेको छ र रिस्टक भएको छ, सो तपाईँलाई इन्फर्म गर्न आँटेको। 45 वाटको चार्जर छ, चार्जरलाई यहाँ हालिदिउँ, ल्यापटप हेरिहालौँ।
धेरै गफ नदिउँ, पहिला पनि भनिसक्यो। राइजन 5 मा 5500 you processor, 8 GB को र्याम छ, DDR4 and 256 GB को SSD छ। SSD तपाईँ एक्सटेन्ड गर्न सक्नुहुन्छ, र्याम पनि एक्सटेन्ड गर्न मिल्छ। सो ब्याकलाइट किबोर्ड छैन, किबोर्ड फ्लेक्स पनि ठिक छ, राम्रो छ है। किबोर्ड फ्लेक्स चाहिँ खासै थिचिने छैन, यताबाट चाहिँ राम्रो छ, यता माथि चाहिँ थोरै मलाई अलिकति थिचिने खालको लाग्यो यो चाहिँ। अहिले रिसेन्ट क्वेसन आउँदा यो NVMe के हो के हो यार? सो SSD त SSD हो होइन, SSD भनेको अहिले तीन थरीको मार्केटमा छ। साटा SSD छ एउटा, जुन नर्मल हार्ड डिस्क जस्तो आउँछ, त्यसको स्पिड थोरै कम हुन्छ। अझ त्योभन्दा राम्रो M.2 आएको थियो बिचमा, यो चाहिँ M.2 मा NVMe, यो भनेको फास्टेस्ट SSD हो। त्यसमा पनि जेन 3 जेन 4 आएको छ अहिले लेटेस्टवाला। सो यसरी SSD छुट्याएको छ र स्पिड पनि डिफरेन्स हुन्छ है। साटा भन्दा NVMe धेरै फास्ट हुन्छ। त्यसमा NVMe नै हो, 256 GB को राम्रो ल्यापटप छ, 15.6 इन्चको डिस्प्ले छ, स्क्रैच प्रुफ हो, माथिको म्याट फिनिसमा छ, डिस्प्ले पनि एन्टी ग्लेयर नै हो। सो अब कुरा गरिदिउँ प्राइस रेन्जको। मार्केटमा 65 to 62 मा पाइरहेको छ, हामीले 60,000 बेचेको थियो अस्तिसम्म। सो कतिलाई 59 मा पनि बेचेको छ हामीले, अब त अहिले घटेको छ, सो फेरि घटाइदिएको छ। फोरटेकले तपाईँको लागि लिएर आएको छ एकदमै बवाल भन्दा बवाल प्राइस कति, 57,000, 57,000, ल 57,000मा तपाईँलाई हामीले यो ल्यापटप दिन्छौँ। सो मेरो अति प्रिय ल्यापटप फेरि रिस्टक भइसकेको छ, लेनोभोको थिङ्कबुक। एकदमै मलाई मन परेको ल्यापटप थिङ्कबुक रिस्टक भइसकेको छ फुल्ली मेटल बडीमा। सो त्यही भएर मैले लिएर आएको छु अगेन। राइजन 5 मै हो, 5600 you processor, यो पालि चाहिँ त्यो 5500 यु थियो, यो चाहिँ 5600 युमा थिङ्कबुकमा 13S भन्ने मोडल हो। 13.3 इन्चको डिस्प्ले, 8 GB RAM, DDR4 र 256 SSD छ, 6 कोर 12 थ्रेडवाला प्रोसेसर, ब्याकलाइट किबोर्ड छ, फुल HD को डिस्प्ले छ। Then अर्को AMD रेडेनको 2 GB को ग्राफिक पनि छ यसमा। सो दामी ल्यापटप छ, फुल्ली मेटलमा, अडियो बाई हर्मन छ, ब्याट्री ब्याकअप 4 देखि 5 घन्टा मजाले दिन्छ यसले। प्राइस रेन्जको कुरा गर्दाखेरि ओन्ली 73,000मा यो ल्यापटप तपाईँलाई म प्रोभाइड गराउँछु, जुन कि अस्तिसम्म हामीले 78मा बेचेको हो, तर अहिले प्राइस घटेको छ, सो फेरि घटाइदिएको छु। जसलाई हामीले बेच्यो त्यतिखेरको सस्तो ल्यापटप थियो, अहिले घटेको छ, सो फेरि घटाएको छ र नेक्स्ट टाइम घट्यो भने अझ हामीले घटाउँछौँ। सो माइन्ड नगरिदिनु होला र चाहियो भने आउन सक्नुहुन्छ। सो आसुसको रग स्ट्रिक्स राइजन 7 प्रोसेसरमा सो लुक कस्तो छ हेरिदिइहालौँ, पहिला खोलौँ न त। सो 200 वाटको चार्जर छ यसमा चाहिँ, राउन्ड पिनमा चार्जर, 200 वाटको चार्जर र एउटा पावर केबल छ। यो ल्यापटप आसुसको रग स्ट्रिक्स G513 हो। सो यसको मेन अब हामी कुरा गरौँ पहिला बिल्ड क्वालिटीको, कस्तो बिल्ड क्वालिटी छ। माथिको टप मेटल हो, मेटालिक बिल्डमै हो, सो ठिकै छ, त्यस्तो थिचिने छैन। Then keyboard flex पनि राम्रै छ, बिल्ड क्वालिटी एज अलवेज आसुसको राम्रो छ। सो अब हामी प्रोसेसरको कुरा गर्दाखेरि राइजन 7 को 6800H भन्ने प्रोसेसर, 8 कोर र 12 थ्रेडवाला प्रोसेसर नै हो, विथ 8 GB RAM, जुन कि तपाईँ बढाएर 64 GB सम्म राख्न सक्नुहुन्छ। र्याम थप्दाखेरि प्रब्लम आउँछ भन्ने चाहिँ कुराहरूमा बिलिभ नगर्नुहोस्, किनभने तपाईँको मोबाइलमा पनि मेमोरी थप्नलाई कार्ड स्लोट दिएको छ भने के बिग्रिन्छ र? त्यस्तो बिग्रिन्न। कुनै पनि र्याम हालेर ल्यापटप बिग्रिने समस्या चाहिँ हुँदैन, तर ल्यापटपमा हाल्दाखेरि र्याम सेम फ्रिक्वेन्सीको र ब्रान्डेड र्याम हुनु पर्यो। चाइनिज र्यामहरू त्यस्तो कुनै र्यामहरू चाहिँ नलिनुहोस्। त्यो पसलबाट जहाँबाट ल्यापटप किन्दै हुनुहुन्छ त्यसलाई नै भन्नु र्याम अपग्रेड गर्नलाई। ल्यापटपको पुल र्याम हाल्दा राम्रो। जुन ल्यापटपको कति कस्टमरले 8 GB चाहिँदैन 16 चाहिन्छ, त्यो 8 निकालेको वाला पुल हाल्दा हुन्छ तपाईँले त्यो ल्यापटपमा। सो र्याम हाल्दा केही पनि हुँदैन। यसमा 64 GB सम्म तपाईँ अपग्रेड गर्न सक्नुहुन्छ। SSD 1 TB को SSD छ, NVMe Gen 4 को SSD छ यसमा चाहिँ, लेटेस्टवाला SSD हो। जेन 4 भनेको जेन 3 अहिलेसम्म लेटेस्ट थियो। सो यसमा चाहिँ जेन 4 को 1 TB को SSD, 8 GB RAM भनिसकेँ मैले। ग्राफिक कार्ड RTX 3050 को 4 GB graphic card, Ryzen 7 6800H मा एकदमै दामी ल्यापटप, एकदमै दामी लुक, 144 हर्ट्जको डिस्प्ले छ, वाइफाई 6 नै हो। Then यसमा हामी किबोर्डको कुरा गर्दाखेरि किबोर्ड RGB light हो, 4 कलर बल्ने किबोर्ड छ, फुल्ली गेमिङ लुक छ ल्यापटपको। सो यहाँ माथिबाट पनि कुरा गर्दाखेरि यस्तो दामी लुक छ क्या, यो अलिकति डिजाइन यहाँ बनाएको छ नि, यहाँ रङ छर्केको जस्तो त राम्रो देखाएको छ क्या। अहिले गेमिङ लुक कस्तो दामी भाइब दिएको छ यो कलर। सो अल ओभर राम्रो छ है। रग स्ट्रिक्सको लुक चाहिँ एकदम दामी छ। पोर्टको कुरा गर्दाखेरि यहाँ एउटा ल्यान पोर्ट छ, गिगाबाइट ल्यान पोर्ट नै हो। Then HDMI छ, दुईटा थन्डरबोल्ट छ टाइप सीमा, then round पिनको चार्जिङ पोर्ट। यता चाहिँ हिटिङ एक्जस्ट छ, यतापट्टि एउटा दुईटा USB र अडियो पोर्ट पनि छ। सो राम्रो छ लुक, अलिकति लिजेन्ड जस्तो लाग्यो मलाई यो पछाडिबाट चाहिँ जुन निकालेको छ। निट्सको कुरा गर्दाखेरि 250 निट्सको डिस्प्ले हो एन्ड 45% sRGB हो। सो त्यो ठिक ठिकै भनौँ, त्यति राम्रो भन्दैन, 100% sRGB चाहिँ होइन। DDR5 RAM हो, DDR5 को 4800 मेगा हर्ट्जको ऱ्याम छ, 5200 को पनि हाल्न मिल्छ। 56 वाट आवरको ब्याट्री छ, 4 सेल ब्याट्री हो, लिथियम आयन ब्याट्री नै हुन्छ। सो के युजको लागि हुनसक्छ यो ल्यापटप? गेमिङलाई मजाले हुन्छ, प्लस भिडियो एडिटिङलाई पनि हुन्छ, सिभिल इन्जिनियरलाई पनि मजाले हुन्छ, एआईहरू गर्नलाई पनि हुन्छ। तर अझै योभन्दा राम्रो चाहिन्छ, ऱ्याम चाहिँ बढाउनु पर्छ, 16 जिबी चाहिँ गर्नुपर्छ। यसमा आउने चाहिँ 8 जिबी हो। सो तपाईँले चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। अरू भनेको फोटोसप सोटोसप त चलिहाल्छ, त्यो नर्मल हो, त्यो केही पनि होइन। यहाँभन्दा अझ माथि पनि चाहियो है एआईको लागि चाहिँ 32 जिबी ऱ्याम भए राम्रो। तर यसमा चाहिँ तपाईँले राइजन 7 हुनाले 16 जिबी गरेर चलायो भने पनि हुन्छ। त्यो तपाईँको इच्छा अनुसार गर्नु होला। त्यो चाहिँ चाहियो भने ऱ्याम थप्नु होला, चाहिएन भने 8 जिबीले पनि काम चल्छ कतिपयमा। सो अब हामीले कुरा गरिदिउँ बजेटको। 1,42,000मा यो ल्यापटप तपाईँलाई हामीले प्रोभाइड गराउँछौँ। तपाईँलाई चित्त बुझ्छ भने आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, होइन भने अन्तैबाट पनि लान सक्नुहुन्छ। तर फोरटेकले तपाईँलाई चित्त बुझाएर ल्यापटप दिन्छ। कसैलाई पनि भिडाउने काम हामीले गर्दैनौँ। कसैलाई ल्यापटप माग्दैमा सबै कुरा चल्छ भन्ने कुरा हामी गर्दै गर्दैनौँ। तपाईँलाई हुने ल्यापटप दिने हो। इफ तपाईँको बजेट 40,000 छ भने त्यसमा बेस्ट सुटेबल ल्यापटप कुन हुनसक्छ, त्यो हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ। अर्को भिक्टस हेरौँ न त, त्यसमा के छ। यसलाई एकछिन साइड लगाऊँ। सो यो म कुन खोल्न गइरहेको छु? एचपीको भिक्टस 15। सो पहिला चार्जरै हेरिदिइहालौँ। यसमा पनि 200 वाटै होला जस्तो, 200 वाटको चार्जर छ, 200 वाटको। सो यो यसमै हालिदिउँ, ल्यापटप हेरिदिइहालौँ। मलाई जहाँसम्म लागिरहेको छ कि पहिला 12 जेनमा चाहिँ स्क्रिन वबलको समस्या थियो। सो यसमा कस्तो छ त्यो हेर्न मन लाग्छ मलाई एकदमै। सो यो खोल्न बित्तिकै अरू नर्मल ल्यापटप जस्तै छ, त्यस्तो धेरै वबल छैन। पहिलाकोमा चाहिँ यस्तो यस्तो हल्लिन्थ्यो यस्तो। सो एक्ज्याक्ट मोडल कुरा गर्दाखेरि यसमा i5 13 gen 13420H भन्ने प्रोसेसर हो यसमा चाहिँ। Then ऱ्यामको कुरा गर्दाखेरि 8 जिबी ऱ्याम छ, DDR4को ऱ्याम छ, 3200 मेगाहर्ट्जको। त्यो चाहिँ अलिकति चित्त मलाई बुझेन है। सो 13 जेनमा अलि DDR5 हालिदिए भए अझ राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। सो ऱ्याम एक्सटेन्ड गर्न सक्नुहुन्छ, मैले भनिसकेँ ऱ्याम एक्सटेन्ड गरेर केही पनि हुँदैन, तर ओरिजिनल ऱ्याम, कम्पनीको ऱ्याम सेम फ्रिक्वेन्सीको हुनु पऱ्यो। यसमा 3200 छ भने 3200 हाल्ने हो। यसमा तपाईँले 2400 मेगाहर्ट्ज हाल्यो भने 3200 वाला पनि झरेर 2400मा जान्छ। सो यो चाहिँ तपाईँले याद गर्नुहोला, सेम ऱ्याम हाल्नु होला। Then 3600 हालेर फेरि 3600 बन्ने होइन, 3200 नै बन्ने हो, किनभने अलरेडी 3200 हुन्छ यसमा। अब नेक्स्ट हामी कुरा गरौँ यसको ग्राफिक। RTX 3050को 6 जिबी गाइज। 3050मा तपाईँले अहिलेसम्म 4 जिबी मात्र सुन्नु भएको छ र कन्फ्युज नहोला, म पनि कन्फ्युज छैन, हेरेर बोलिरहेको छु। यसमा चाहिँ ग्राफिक छ, 6 जिबीको ग्राफिक कार्ड छ 3050मा। सो 13 जेनेरेसनमा यो अलिकति युनिक निकालेको छ। Then SSD 512 जिबीको SSD छ, NVMe Gen 3 SSD हो यसमा चाहिँ। Then डिस्प्लेको कुरा गर्दाखेरि 144 हर्ट्जको नै डिस्प्ले हो, लुक एकदम राम्रो छ। यहाँको किबोर्ड तपाईँको फ्लेक्स पनि राम्रो छ, त्यस्तो थिचिनेवालो छैन। सो ब्याकलिटको कुरा गर्दाखेरि सिङ्गल कलर बल्ने हो, RGB, 4 colour यसमा छैन। सो ऱ्याम यसमा थप्नुपर्छ तपाईँको 8 जिबी आउने हो, तपाईँको निड अनुसार थप्नु होला, 16, 32, 64सम्म बनाउन सक्नुहुन्छ। सो ओभरअल लुक दामी छ, ब्लू कलर टाइपमा छ, 15.6को डिस्प्ले छ, माथिको टप बिल्ड पनि राम्रो छ भिक्टसको, अनि लुक पनि त्यति बल्की छैन यसको, गेमिङ लुक चाहिँ छैन। यहाँ हिटिङको कुरा गर्दाखेरि यहाँ पुरै निकालिदिएको छ, पुरै खोलिदिएको छ यार ल्यापटप त चारैतिर। त पछाडि पनि यहाँ एक्जस्ट छ, यहाँ चाहिँ यो स्क्रिनतिर अलिकति हावा तान्ने हो, यसले के पनि फरक पर्दैन। कतिले भन्छ दाइ यो स्क्रिनको यहाँनिर हुँदाखेरि केही फरक पर्छ कि, यो के पनि होइन, यहाँबाट हावा तान्ने हो, तलबाट फाल्ने हो, त्यस्तो उसको एक्जस्ट बनाएको हो, त्यसले केही प्रब्लम हुँदैन। सो ब्याट्रीको कुरा गर्दाखेरि 70 वाट आवरको ब्याट्री छ गाइज, यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। ब्याट्री ब्याकअप यसले चाहिँ पहिलाको भन्दा राम्रो दिन्छ। पहिलाको 60 कि 63 वाट आवर होइन, 57 वाट आवर थियो त्यसमा चाहिँ 12 जेनमा। त्यसमा 70 वाट आवरको ब्याट्री छ। ब्याट्री ब्याकअप पनि यसमा चाहिँ 3 घन्टा दिन्छ यो ल्यापटपले नर्मल युजमा, तर हाई पर्फर्मेन्समा चार्जर जोडेर चलाउँदा बेस्ट पर्फर्मेन्स दिने हो। सो ब्याट्री पनि राम्रो छ यसमा 70 वाट आवरको। के युजको लागि हुन्छ त? गेमरलाई पनि मजाले हुन्छ, यो एडिटिङलाई पनि हुन्छ, सिभिल इन्जिनियर अघिको जस्तै जम्मै कुरा हुन्छ यसमा चाहिँ। सो यो कम बजेटको राम्रो ल्यापटप 6 जिबी ग्राफिक कार्डमा यो बजेटमा चाहिँ तपाईँ पाउनुहुन्न। 13 जेनेरेसनमा i5 8 core processor हो यसमा चाहिँ। प्राइस बजेट रेन्जको कुरा गर्दाखेरि मैले भनिदिएँ नि, फोरटेकले तपाईँलाई एकदम असम प्राइस दिन्छ, एकदम फ्रेस सामान हुन्छ, ब्रान्ड न्यू सामान हो, रिफर्बिसको चान्सै छैन। सो यसमा चाहिँ मैले तपाईँलाई के भन्न चाहन्छु भने प्राइस चाहिँ यसको मार्केटमा 1,20,000, 1,22,000 अहिले सो कल्ड चिप सेलरले बेचिरहेछन्। सो हामी तपाईँलाई प्रोभाइड गराउँछौँ 1,14,000मा तपाईँलाई यो ल्यापटप हामी प्रोभाइड गराउँछौँ। So thank you very much, आजलाई यति नै। अरू डिटेलमा हेर्नलाई तपाईँ अरू पनि च्यानल हेर्न सक्नुहुन्छ। मैले सक्दो यार यति बनाइदियो, त्यो पनि धेरै हो, हामीसँग छ। यहाँ आएर भिजिट गरेर ल्यापटप हेरेर लानु होला, त्यसमा पनि हामी चित्त बुझाउन ट्राई गर्छौँ तपाईँलाई। सो मैले भनिदिइसक्यो, हामीले सस्तो दिने रिजन एउटा मात्र हो, के हो भने चाहिँ हामी कसैलाई पे गर्दैन भिडियो बनाउनलाई। हाम्रो आफ्नो च्यानल छ, आफ्नो स्टुडियो छ, आफ्नो पसल छ, आफ्नो प्राइस छ, अरूलाई पे गर्नु पर्दैन। कुनै पेड युट्युबलाई पैसा तिरेर कमिसन तिरेर भिडियो बनाउनु परेको छैन। सो आउनु होला, भिजिट गर्नु होला, फोटेकलाई पनि एकचोटि सम्झिनु होला, अरू पसलमा पनि जानु होला, खुल्ला छ यार मार्केट। पैसा तपाईँको बुझेर लाने, चित्त बुझेर लाने हो, पैसा पे गर्ने हो नि त होइन, गोजीमा पैसा भने हेरेर लाने हो नि। Thank you very much, bye bye, see you again, love you my viewers. Subscribe ठोकिदिनुहोस्, bye bye, see you.